येशू ख्रीष्टको नाममा सबैलाई, मण्डली परिवारहरूलाई जय मसीह। आउनुहोस्, हामी आजको डिभोसनमा जानेछौँ। प्रार्थना गरौँ। प्रभु येशू, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ सुन्दर बिहानीको निम्ति। फेरि पनि आज हामी तपाईँको क्रुसको वेदीमा आउँदछौँ अनि हामीलाई प्रभु यो वचनद्वारा उत्साहित गराउनुहोस्, बुझ्नलाई आत्मिकी कान, आत्मिक हृदयहरू दिनुहोस् र तपाईँको सामर्थ्यलाई देख्नको निम्ति हामीलाई आत्माका आँखाहरू खोलिदिनुहोस् र हाम्रो जीवनमा तपाईँको अद्भुत कार्य हामी थाहा गर्न सकौँ। र यो वचनलाई पनि समयलाई पनि तपाईँको हातमा राख्दै प्रार्थना बिन्ती माग्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हामी दोस्रो कोरिन्थी 12 अध्यायको अनि 9 पदमा म पढ्नेछु। यसरी पावलले लेख्दछन्, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। यसकारण ख्रीष्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइमा, सतावटमा, आपदमा म सन्तुष्ट रहन्छु, किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु। है, पावलले जब यो वचन लेख्दै थिए उनीसँग पनि एउटा समस्या थियो अनि त्यो काँडोको निम्ति उनले हटोस् भनेर तीनपल्ट प्रभुसँग प्रार्थना गर्दा प्रभुले जवाफ यहाँ दिनुभएको छ कि प्रभुले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। अनि पावलले यो परमेश्वरबाटको यो सत्यतालाई चाहिँ उनले बुझेका छन्। र कतिपय समयमा हाम्रो कमजोरीहरूलाई हामीले यसरी बुझ्नुपर्दछ कि हामीले महसुस गर्नुपर्दछ, जब हामी ख्रीष्टमा छौँ भने, तपाईँ र म ख्रीष्टमा छौँ र ख्रीष्टमा छौँ भने यो कमजोरीहरू, दुर्बलताहरू, कठिनाइहरू, परिस्थितिहरू, आपदहरू, सतावटहरू, बदनामीहरू, दुर्बलताहरू चाहिँ मेरो लागि एउटा ख्रीष्टमा एउटा धन सरह नै हो भनेर हामीले बुझ्नुपर्दछ है। किनभने जब हामी हाम्रो आफ्नै सामर्थ्यमा, आफ्नै बलमा हामी भर पर्छौँ भने हैन, त्यो नै हाम्रो समस्या हुँदछ हैन। हाम्रो प्राकृतिक सामर्थ्य नै हैन, जस्तो तपाईँ र म हामी आफ्नै आफूमाथि भर पर्छौँ भने त्यो नै हाम्रो लागि के हुनेछ, वास्तविक समस्या नै त्यही हुन्छ। त्यही भएर हामी आफूमाथि होइन, तर हामी परमेश्वरमाथि नै हामी भरोसा गर्दछौँ। किनभने जब हामी मोशालाई हामी देख्छौँ भने प्रस्थानको पुस्तकमा ऊ चाहिँ एउटा परमेश्वरका महान दास थिए, तर ऊ कमजोर व्यक्ति पनि थिए हैन। अनि उनले परमेश्वरको सामर्थ्यलाई आफ्नो जीवनमा आउनको निम्ति अथवा ऊ परमेश्वरको सामर्थ्यद्वारा ऊ जिएको कुरा हामी पाउँदछौँ। 40 वर्ष ऊ अनि 40 वर्ष ऊ फारोको दरबारमा सिकेका शिक्षाहरू सबै उसले भुले हैन। र ऊ 40 वर्ष मरुभूमिमा हुँदा परमेश्वरले उसलाई बोलावट गर्दाखेरि उसले भन्दछन्, म बोल्न जाने सिपालु छैन, म कमजोर छु हैन। अनि उनले आफ्नो कमजोरीपनमा पनि परमेश्वरको सामर्थ्यलाई उनले प्राप्त गरे। त्यही कतिपय समयमा परमेश्वरले हाम्रो जीवनमा कमजोरीपनहरूलाई युज गरेर परमेश्वरले हाम्रो कमजोरीहरू, दुर्बलताहरू, कठिनाइहरू, परिस्थितिहरूमा पनि परमेश्वरले आफ्नो महिमा चाहिँ त्यो स्थानबाट, त्यो परिस्थितिबाट चाहिँ लिनुहुन्छ। किनभने जब हामी सृष्टिमा हामी देख्छौँ भने उत्पत्तिको पुस्तकमा परमेश्वरले माटोको धुलोबाट मानिस बनाउनु भयो र त्यो मानिसको नाकमा चाहिँ उहाँले जीवनको सास फुकिदिनु भयो। उहाँले एउटा कमजोर, एउटा नगनेको, एउटा दुर्बल पात्रलाई परमेश्वरले आफ्नो महिमाको निम्ति चलाउँछ। र आज हामी देख्छौँ भने हामी मानिस ख्रीष्टलाई विश्वास गर्ने व्यक्तिको जीवनबाट परमेश्वरको महिमा भइरहेको छ। त्यसै गरी हामी बालामको जीवनमा अनि गन्तीको पुस्तकमा हामी हेर्छौँ भने बालामले पनि आफ्नो सामर्थ्यमा हिँडिरहेका थिए इजरायलीहरूलाई श्राप दिनको निम्ति, तर परमेश्वरले बालामको गधाद्वारा परमेश्वर बोल्नुभयो होइन, गधा त्यहाँ बोलेको कुरा हामी पाउँछौँ। यसरी परमेश्वरले एउटा कमजोर पात्रलाई आफ्नो महिमाको निम्ति अनि चलाउनुहुन्छ। र कतिपय समयमा हामी यो कुरा किन बुझ्न सक्दैनौँ भन्दाखेरि, हो हामीलाई थाहा छ हामी प्रभु येशू ख्रीष्टको क्रुसको नजिकमा हामी आउँदछौँ, हामीलाई थाहा छ हामी प्रभु येशू ख्रीष्टको मृत्युलाई हामी थाहा गर्छौँ, तर वास्तवमा हामीले परमेश्वरको येशू ख्रीष्टको पुनरुत्थानको सामर्थ्यलाई हामीले नबुझेको कारणले गर्दा प्रभु येशू ख्रीष्टको पुनरुत्थानको सामर्थ्यमा परमेश्वरको पुनरुत्थानको शक्ति कति छ र प्रभु येशू ख्रीष्टको पुनरुत्थानको सामर्थ्य कति छ भन्ने कुराहरूलाई हामीले थाहा नपाउँदाखेरि हैन, अनि हामी यो कुराहरू बुझ्न सक्दैनौँ हैन। अनि हामी यो बुझ्न सक्दैनौँ कि हाम्रो कमजोरी अवस्थाहरूमा पनि परमेश्वरले हामीलाई सामर्थ्य दिनुहुन्छ भन्ने कुरालाई हामी महसुस गर्न सक्दैनौँ। र हामी कमजोरीहरूमा हामी निरुत्साहित हुन्छौँ। हाम्रो कमजोरी, दुर्बलता, सतावट, परिस्थितिहरूमा हामी हतोत्साहित हुन्छौँ, निराश हुन्छौँ। किन भन्दाखेरि हामीले परमेश्वरको पुनरुत्थानको शक्तिलाई हामीले थाहा गरिरहेका हुँदैनौँ। त्यही भएर हाम्रो यो अनुरोध छ, हामी परमेश्वरसँग प्रार्थना गरौँ कि हामी परमेश्वरको पुनरुत्थानको सामर्थ्यलाई हामी विजय भन्दा पनि विजय छ। अनि त्यसलाई हामी बुझौँ र हामी आफ्नै सामर्थ्यमा, आफ्नै बलमा हामी भर नपरौँ, परमेश्वरमा भर परौँ। र परमेश्वरले हाम्रो दुर्बलताहरू, हाम्रो कमजोरीहरू, हाम्रो कठिनाइहरू, सतावटहरू र हरेक अनि दुर्बल परिस्थितिहरूमा परमेश्वरले हामीलाई त्योबाट चलाउँछ। र त्यो नै हाम्रो लागि एउटा के धन हो, त्यो सम्पत्ति सरह हो भन्ने हामीले बुझ्नुपर्छ। किनभने जसरी पावलले भन्दछन् होइन, तर मलाई उहाँले भन्नुभयो मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। आमेन। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। हामी पनि हाम्रो दुःख, कष्ट, समस्या, परिस्थितिमा ख्रीष्ट येशूको क्रूसीकरण, उहाँको मृत्यु र उहाँको पुनरुत्थानको सामर्थ्यलाई बुझ्दै होइन, र मेरो कष्ट, मेरो परिस्थितिहरू चाहिँ मेरो लागि धन सम्पत्ति हो, मेरो लागि होइन असल कुरा हो र यसबाट नै प्रभुले महिमा लिनुहुन्छ भन्दै हामी हाम्रो विश्वासलाई अगाडि बढ्दै लैजान सकौँ। आमेन। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको सम्पूर्णलाई जय मसीह।